हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु टेस्टी एन्ड हेल्दी एकदमै फेमस कालो चना चाटको रेसिपी। यो चाट जति खानामा स्वादिलो हुन्छ त्यतिकै बनाउन पनि सजिलो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूले आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी एकदमै स्वादिलो, एकदमै हेल्दी र एकदमै फेमस चना चाटको रेसिपीतर्फ लागौँ। यहाँ मैले 1 कप कालो चना लिएकी छु, जसलाई मैले रातिमा नै भिजाएर राखेकी थिएँ। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ चना हाम्रो राम्ररी सफ्ट भइसकेको छ। अब मैले सबै चनालाई एउटा कुकरमा राखेँ। अब म चनामा पानी राख्दैछु। यहाँ पानी हामीले चना भएको 1 इन्च माथिसम्म पानी राख्नुपर्ने हुन्छ। अब मैले यसमा राखेँ थोरै नुन, जसले हाम्रो चना एकदमै छिटो सफ्ट हुन्छ। अब हामीले कुकरको ढक्कन बन्द गरेर लो फ्लेममा 3 सिटी लगाउनु पर्ने हुन्छ। यहाँ अब 3 सिटी लागिसकेपछि अब हजुरहरूले हेर्न सक्नुहुनेछ चना हाम्रो यहाँ एकदमै राम्ररी सफ्ट भइसकेको छ। अब हामीले चनाको लागि केही मसला तयार पार्छौँ, जसका लागि एउटा बट्टामा मैले राखेँ आधी चम्चा धनियाँ पाउडर, यसका साथै मैले राखेँ आधी चम्चा जति बेसार, आधी चम्चा काश्मीरी रेड चिली पाउडर, यसका साथै मैले यसमा राखेँ आधी चम्चा गरम मसला, साथै मैले यसमा राखेँ स्वाद अनुसार नुन, यसका साथै मैले यसमा राखेँ आधी चम्चा चाट मसलाको पाउडर। अब हामीले यसमा राख्ने फ्रेसली क्रस गरेको आधी चम्चा जति कालो मरिच। अब हामीले यसमा थोरै पानी राखेर यो मसलाको एउटा घोल तयार पार्ने। यहाँ अब मैले ग्यासमाथि एउटा कढाई लिएकी छु। अब मैले यसमा राखेँ 2 ठुलो चम्चा तोरीको तेल। अब तेललाई हामीले केही बेर राम्ररी तातिन दिने। तेल अब राम्ररी तातिसकेपछि मैले यसमा राखेँ 1 चम्चा जिरा, यसका साथै मैले यसमा राखेँ आधी चम्चा ग्रेट गरेको अदुवा, यसका साथै मैले यसमा राखेँ आधी चम्चा ग्रेट गरेको लहसुन, एकदमै मिठो फ्लेभर आउँछ। अब मैले यसमा राखेँ अझ स्वाद बढाउनको लागि थोरै हिङ। अब हामीले यो मसलाहरूलाई केही बेर राम्ररी रातो हुने गरी फुराउने। अदुवा र लसुन अब यतिको रातो भइसकेपछि अब हामीले यसमा मिक्स गर्ने हामीले तयार पारेको मसलाको घोललाई। अब हामीले कचौरामा रहेको बाँकीको मसलामा अलिकति पानी राखेर एड गर्ने र ग्यासको फ्लेमलाई लोमा राखेर हामीले यी मसलाहरूलाई 2-3 मिनटसम्म मजाले पकाउने। यहाँ मलाई लो फ्लेममा मसलाहरूलाई पकाएको 2-3 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मसलाबाट अब तेल पनि छुटिन थालेको छ। यसको मतलब हाम्रो मसला यहाँ एकदमै राम्ररी फ्राई भइसकेको छ। अब हामीले यो स्टेजमा एड गर्ने हामीले बोइल गरेको चनालाई। चना राखेसँगै मैले यसमा राख्दैछु सानो सानो टुक्रामा काटेको एउटा ठुलो साइजको बोइल आलु। यहाँ मैले आलुलाई पहिलेबाट बोइल गरेर राखेकी थिएँ। हजुरहरूले चनासँगै एउटा आलु राखेर बोइल गर्न सक्नुहुन्छ। अब हामीले चना र आलुलाई लो फ्लेममै 5-7 मिनटसम्म मजाले फ्राई गर्ने। यहाँ मलाई अब आलु र चनालाई फ्राई गरेको 6-7 मिनट जति भइसकेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो चना यहाँ चाट बनाउनको लागि एकदमै रेडी छ। अब हामीले चनालाई कम्प्लिटली चिसो हुन दिने। यहाँ अब चना हाम्रो राम्ररी सेलाइसकेको छ। अब मैले यसमा राख्न जाँदैछु मसिनो पारी काटेको एउटा सानो साइजको प्याज। यसका साथै मैले यसमा राखेँ मसिनो पारी काटेको खिरा। अब मैले यसमा राखेँ मसिनो पारी काटेको एउटा सानो साइजको टमाटर। यसका साथै मैले राखेँ मसिनो पारी काटेको दुईवटा हरियो खुर्सानी। अब मैले यसमा राख्दैछु अलिकति धेरै मात्रामा धनियाँको पत्ता। र अब लास्टमा मैले यसमा राख्न जाँदैछु आधी कागतीको रस। अब सबै सामग्रीहरूलाई चनासँग राम्ररी मिक्स गर्ने।
यहाँ हाम्रो एकदमै स्वादिलो, एकदमै हेल्दी कालो चना चाट बनेर तयार छ। यसरी बनाएको चना चाट हामीले मोर्निङको ब्रेकफास्टमा, दिउँसो खाजामा, पुरीसँग, भुजासँग सर्भ गर्न सक्छौँ। यो एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट यसरी चना चाट बनाएर पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.